पहिलो कुरा चाहिँ के हो भने मैले अहिलेसम्म म्यासेज चाहिँ व्यक्तिगत रूपमा मैले पाएको छैन, तर मैले सुनेको यदि त्यो कुरा हो कहीँबाट यदि अङ्कुशै लगाउन खोजिएको हो या बोल्नलाई चाहिँ तपाईँले अलरेडी स्क्रिप्ट दिनुपर्छ भनेर भनियो भने त्यो चाहिँ संसदमाथिको वाक स्वतन्त्रता हनन हुन्छ। एउटा व्यक्तिगत रूपमा मैले भन्नै पर्छ, म एउटा सांसद भएको कारणले गर्दा एउटा नागरिकबाट चुनिएर आएको एउटा व्यक्ति, तर मलाई कुनै पनि एङ्गलबाट सेन्सरसिप लाउन खोजियो भनेदेखि चाहिँ त्यो मेरो स्वतन्त्रता हनन हो, त्यो संसदीय मर्यादाभित्र पर्छ भन्ने मलाई लाग्दैन। एउटा कुरा। अरू कुरा भनेको के हो भन्नुहुन्छ भने कतिपय सांसदले स्क्रिप्टमा बोल्नुहुन्छ भन्ने हुँदैन, उहाँहरूले आफूले बोल्न खोजेको कुरा स्क्रिप्ट नहेरिकन बोल्नुहुन्छ होइन। कुनै समय त व्हिप जारी भएरै त्यसरी स्क्रिप्ट हेरेर बोल्न पाइँदैन भन्ने पनि थियो, तर पछिल्लो समय म आफैले पनि प्र्याक्टिस गरेको छु, बुदागत टिपेर हेरेर पढ्ने गरेको छु। किन भन्दाखेरि विषयवस्तु नछुटुन्, भन्न खोजेको कुरा जाओस्, कहीँ नबिग्रियोस् नदोहोरियोस् भन्नका लागि ती चिजहरू गरिन्छ। त्यो चिज मैले पनि गर्ने गरेको छु। अब त्यो समय कालखण्डसँगै त्यो परिभाषित चाहिँ एउटै हुनुपर्छ भन्ने छैन, समयअनुसार परिवर्तन पनि हुनसक्छ। पुरानो मान्यता कायम हुनुपर्छ भन्ने कुरा न मान्यता भत्किन्छन्, त्यसलाई म स्वाभाविक रूपमा लिन्छु। तर अब के अरे बोल्ने कुरा के के हो त्यो अगाडि नै देऊ भनेर भनियो भनेदेखि चाहिँ म एउटा सार्वभौम सांसद भएको कारण मेरो लागि चाहिँ त्यो स्वीकार्य हुँदैन व्यक्तिगत रूपमा, होइन।
अथवा जानकारी छैन भने म
अब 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 यदि त्यो कुरा हो भने होइन, तर अब र उहाँहरूले भन्नुभयो, उहाँहरूले आफ्नो कुरा केही सोचेर भन्नुभएको भने त्यसमा हामी छलफल गर्न सक्छौँ। फेरि उहाँहरूसँग छलफल गरेर होइन यसरी यसरी त भन्न पाइएन भन्ने कुरा। फेरि काहीँ काहीँ कहीँ कतै चाहिँ फेरि के पनि छ भने सांसदहरूमा पनि बोल्ने कुराहरूमा चुकेका कुराहरू, एउटा कुरा भन्दाखेरि अर्को कुरा भनिएका कुराहरू, यी चिजहरू भएका कारणले गर्दाखेरि गलत म्यासेज नजाओस् भन्नलाई उहाँहरूले सोचेको पनि हुनसक्छ। तर त्यसलाई सुधार्ने अरू उपायहरू छन्, अरू उपायहरू गराउन सकिन्छ। सांसदको दक्षता बढाउन सक्ने कुराहरू, के बोल्ने के नबोल्ने भन्ने कुराहरू, पत्रकारहरूले सोधेकै प्रश्नमा पनि सबै कुराको जवाफ दिनुपर्छ भन्ने छैन। कतिपय कुरा आफू दिन सकिँदैन, मलाई जानकारी छैन भनेदेखि मलाई जानकारी छैन भनेर हिँड्न पाइन्छ, यी चिजहरू हुन्छन्, त्यो गर्न पाइयो। तर अङ्कुश लगाउने भन्ने कुरा या स्क्रिप्ट अगाडि नै देऊ भन्ने कुरा चाहिँ मलाई जहाँसम्म त्यो लाग्दैन। र म आफै पनि व्यक्तिगत रूपमा कतिपय कुरा के हुन्छ भने कतिले गर्नुहुन्छ, मैले सुनेको छु सांसदहरूले इन्टरभ्यूमा बोलायो भने क्वेसन चाहिँ के के छ पठाउनु न भन्ने चलन छ आजकल।
तर अब
व्यक्तिगत रूपमा म त्यो गर्दिनँ, हिजोको दिनमा पत्रकारिता गर्दा पनि मैले त्यो चिज गरिनँ, त्यस कारणले त्यो लाग्छ। अब यसमा क्रस क्वेसन छ भने
यसमा तपाईँलाई जानकारी रहेनछ, जानकारी गराउनु पर्यो नि त।
मलाई म्यासेज नआएको भएर।
होइन।